आफूसहित 6 जनाको भिसा अन्तर्वार्ताको समय मिलाइदिन अमेरिकी दूतावासलाई लेखेको पत्र विवादबारे उपसभामुख इन्दिरा राणा मगरले स्पष्टीकरण दिएकी छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै उपसभामुख राणा मगरले आफूले करुणाभावले सहयोग गर्न खोजेको तर विवादित बनाइएको बताएकी हुन्। त्यस्तै दूतावासलाई पत्र लेखेको एक वर्षपछि उक्त विषय नियोजित रूपमा बाहिर ल्याइएको पनि उपसभामुख राणा मगरले बताएकी छन्। सन् 2023 फेब्रुअरी 26मा राणाले अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजीओ CSW 67 कार्यक्रममा आफूसहित अन्य 5 जना सहभागी हुन जान लागेको र व्यस्त कार्यतालिका भएकाले भिसाको अन्तर्वार्ताको मिति मिलाइदिन दूतावासलाई पत्र लेखेकी थिइन्। उनले पत्रमा आफूसहित सबैका लागि उक्त कार्यक्रम महत्त्वपूर्ण भएको र संयुक्त राष्ट्रसङ्घबाट आएको निम्तोलाई उच्च प्राथमिकतामा राखेको समेत उल्लेख गरेकी थिइन्। राणाले पत्रमा उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनबहादुर गुरुङ सहभागी हुन लागेको उल्लेख गरेकी थिइन्। यात्रा गर्नुपर्ने समयावधि अत्यन्त छोटो रहेको तर राजदूतावासमा अन्तर्वार्ताको मिति लिन लामो समय कुर्नुपर्ने अवस्था रहेको अवस्थामा मैले मसँगै उक्त कार्यक्रममा सहभागी हुन जान निमन्त्रणा आएको र उक्त कार्यक्रममा मेरो लागि सहयोगी समेत भइदिने हुनाले अन्तर्वार्ताको लागि मिति लिइदिन अनुरोध गरेपछि मैले नेपाल स्थित संयुक्त राज्य अमेरिकाको राजदूतावासलाई अन्तर्वार्ताको लागि मिति राखिदिनु हुन अनुरोध मात्र गरेकी थिएँ। त्यसबारे स्पष्टीकरण दिँदै उपसभामुख राणा मगरले उल्लेख गरेकी छन्, कसैलाई भिसा दिने वा नदिने सो निर्णय राजदूतावासले आफ्नो नीति र प्रक्रिया बमोजिम गर्ने नै हुन्छ। मैले कसैको भिसाको लागि अनुरोध पनि गरेकी छैन। उनले उपसभामुखको जिम्मेवारी वहन गरेको केही साताभित्र आएका निमन्त्रणामा सँगै जानुपर्ने भनी आएको अनुरोधलाई स्वीकार गरी लेखिएको पत्र पदीय मर्यादा अनुरूप भएन भनी आइरहेका प्रतिक्रिया तथा दृष्टिकोणप्रति पनि आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्। तर मैले करुणाभावले सहयोग गर्न खोजेको विषयलाई उक्त पत्र लेखेको झन्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु म विरुद्ध नियोजित कदम रहेको देखिन्छ। मलाई नजिकबाट चिन्नेहरू मेरो स्वभावसँग जानकार नै हुनुहुन्छ। मेरा स्वभावगत कमी कमजोरीहरू धेरै होलान्, त्यसबाट फाइदा उठाउनेहरू पनि धेरै होलान्, तर अनैतिक कार्य मबाट भएको छैन, हुने छैन, विज्ञप्तिमा उल्लेख।
हेर्नुहोस् है, म यो लामो समयसम्म देखि सोसल वर्क गरिरहेको। मैले अशोका फेलो 2005मा पाएपछि मलाई रिसेप्सनमा अमेरिका बोलायो। त्यतिखेर पनि मैले कोही मेरो साथमा कोही गएको छैन अहिलेसम्म। म विभिन्न देश न्युजिल्यान्ड, अस्ट्रेलिया, युके पनि 2008बाटै म जान थालेको, हजारौँ पटक गएको छु। त्यहाँको युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटीले बोलाएको छ, त्यसै गरेर नर्थ इस्ट युनिभर्सिटीले अमेरिकाको हरेक ठाउँमा म गएर स्पिचहरू दिन गएको छु, तर मैले कोही पनि लिएर पनि गएको छैन। तर यो के अरे अर्को कुरा, म CSW को मिटिङमा पनि गएको छु। अनि अब मेरै छोरी पनि हिजो जस्तै अमेरिकामा ऊ चेयरपर्सन बनिसकेपछि हाम्रो थुप्रै पार्टनर अर्गनाइजेसन छ अमेरिकामा। मलाई त्यो एउटा CSW भनेको चाहिँ बालबालिकाको क्षेत्रमा जाउँ न त भन्ने एउटा चासो थियो, तर त्यतिखेर राष्ट्रपतिको चाहिँ मैले भोट दिनु पनि पर्ने थियो। अनि त्यतिखेर मलाई डाक्टर विष्णुमाया परियारले पनि बोलाउनु भएको थियो। एउटा प्रोग्राम थियो त्यो नारी दिवसको बेलामा हो। र त्योभन्दा अगाडि चाहिँ हामी यो साथसाथैसँग यता सगरमाथा पनि जान लागिरहेको थियौँ। त्यो भिडमा अनि म भर्खर उपसभामुख भएको थिएँ, बधाई दिने मान्छे पनि त्यत्तिकै थियो। परियोजना पनि हाम्रो फागुनमै हुन्छ होइन, परियोजनाको सिफारिस दिइरहेको थियो। कोही चाहिँ हस्पिटलमा चाहिँ बेडमा चाहिँ पैसा दिन सकेन भनेर बसिरहेको थियो, हौ त्यस्तो अवस्थामा सिफारिस दिइरहेको थिएँ। अनि मैले एउटा कुनै एउटा मान्छेलाई सोद्धाखेरि त्यो के अरे अब यो दिनु हुँदैन भन्ने कुरा हामीलाई सुरुमा चाहिँ मलाई पनि थाहा थियो, किनभने मैले कहिले पनि लिएर गएको थिइनँ। तर प्री डेटको चाहिँ कसै अहिले चाहिँ के छ भने अमेरिकामा जानु एक वर्ष अगाडि वेटिङ लिस्टमा बस्नुपर्छ। तर उनीहरूले चाहिँ हामीलाई पनि CSW को प्रोग्राममा बोलाएको हुनाले यो डेटको लागि मागेको हुनाले अनि हामीले सोद्धाखेरि कसैले हुन्छ भन्ने, कसैले हुन्न भन्ने, म आफै पनि कन्फ्युज थिएँ दिने कि नदिने भन्नेमा। म जानुभन्दा अगाडि अब अहिले मैले मेरो स्वकीयसँग सोद्धाखेरि बेलुकाखेरि हाम्रो सुब्बाले भन्यो अरे, सुब्बाले चाहिँ साइन गराएको भन्ने कुरा छ। अनि त्यहाँ प्री डेट इन्टरभ्यूको लागि। र पछि म उहाँ गएपछि पनि यिनीहरूले बारम्बार मलाई फोन गरेको थियो सिफारिस मागेर। अनि सिफारिस त हामी दिन सक्दैनौँ, किनभने मैले अहिलेसम्म कसैलाई सिफारिस पनि दिएको छैन। प्री डेटको चाहिँ डेट अगाडि बनाइदिनु, एउटै प्रोग्राममा जाने हो भनेर मैले एउटा अरूलाई जुन सिफारिस गरिन्छ त्यसरी दिएको हो। त्यसपछि मसँग त उनीहरूसँग सम्पर्क पनि भएन, किनभने उनीहरूले पाएन पनि, प्री डेट पनि पाएन, इन्टरभ्यू नै पाएन, नभएपछि उनीहरू जान पनि पाएन। म त गएर आएँ, म उनीहरूसँग मैले अप्लाई गरेको पनि होइन। अनि म गएर त्यही डाक्टर विष्णुमाया परियारले गरेको प्रोग्रामको एटेन्ड गरेर राष्ट्रपतिलाई म भोट दिन आएँ। अब मलाई त्यसपछि मान्छेहरूसँग कन्ट्याक्ट पनि भएन, मलाई चासो पनि भएन होइन। अब एकैचोटि अब यो 1.5 वर्ष अगाडि यो इस्यु आउँछ, म आफैलाई अचम्मित छु। अनि अर्को कुरा पैसाको कुरामा मलाई जुन जोड्दाखेरि म के भन्न चाहन्छु भने, मैले 1000को कोठा लिएर पनि जिन्दगीमा बसिनँ, जहिले बच्चाको बेड सेयर गरेर बस्ने मान्छे। त्यत्रो अवार्ड पाएँ मैले, संस्थालाई करोडौँपति बनाएको छु संस्थालाई। अब यहीँ पनि हाम्रो 7 रोपनी एक ठाउँमा जग्गा छ भने अर्कोमा 2 रोपनी छ, त्यस्तै गरेर 2 बिघा जग्गा किनिदिएको छु फन्डरेज गरेर। अब मेरो इमान्दारी म जे होस्, मेरो इमोसनल भनेको म इमान्दारी एकदम साँचो बोल्छु, त्यसको पनि कतिले फाइदा उठाएको छ जीवनमा, होइन? र म हरेक ठाउँमा वर्ल्ड फोरममा पनि गएको छु। सबै संसारले अहिले मलाई विश्वास गरेको भनेको मेरो इमान्दारिता हो। मेरो इमान्दारिताले कोही बेला मलाई नोक्सान गर्ला, होइन? म विश्वास गरेर कोहीसँग बोलाउँला, विश्वास गरौँला, त्यो मेरो एउटा कमजोरी भयो। तर त्यही इमान्दारिताले गर्दा मैले अहिले संसारले मलाई विश्वास गर्छ। र मैले मेरै बाउले दिएको जमिन पनि अहिले त्यो भ्यालुएसन 3 करोडको हुँदा मैले दिएको, अहिले त्यो 4 करोड पुगिसक्यो त्यो भ्यालुएसन भनौँ न, त्यो सम्पत्तिहरू त्यहाँ भोग चलन गरेको जमिन। म आफैले स्कुल सुरु गरेर मैले अशोका फेलोको 22,000 पाएकोमा पनि टिनको छानो लाएर बाँसले बारेर म आफैले लिपेर स्कुल सुरु गरेको स्कुल अहिले मैले सरकारलाई दिएछु। सायद कुनै पनि व्यक्तिले त्यसो गरेको छैन होला अहिलेसम्म। त्यस्तै गरेर मैले कतिवटा अवार्डहरू, वर्ल्ड चिल्ड्रेन प्राइज पाएँ, दवान पाएँ, हरेक अवार्ड पाएँ, यहीँ नेपालको नेसनल अवार्ड पाएँ। यो के अरे सत्यमोहन जोशीले पाउनुभएको 10 लाखको अवार्ड मैले पनि पाएको हो। भोकेसनल उसमा रोटारी भोकेसनल अवार्ड पाएँ सार्कको, त्यो पनि मैले संस्थाहरूमा खर्च गरेको छु। म विभिन्न युनिभर्सिटीमा स्पिच दिँदाखेरि दिएको खर्चहरू पनि मैले यता कन्ट्रिब्युसन गरेको छु। अनि मेरो अहिले पनि म त्यही अहिले उपसभामुख भइसकेपछि 36,000 पनि मलाई भाइरल गरेको थियो। 36,000 होइन, त्यो 25,000 हो मैले पाउने, त्यसपछि के के जोडेर 36,000 दिँदो रहेछ। अनि त्यसमा मैले थपेर अहिले फ्ल्याट लिएको छु, मेरो सेक्युरिटीलाई 2टा कोठा दिएको छु, अनि अरू मैले थपेर चाहिँ मैले बसेको छु बच्चाकै छेउमा। अहिले पनि सानो बच्चा मैसँग सुत्छ, होइन? मैले मेरो जिन्दगीको हरेक डिजायर, मेरो हरेक इच्छा आकाङ्क्षाहरू मैले त्यागेको छु यसमा, यो उसमा। र म राजनीतिमा त म सुइटेबल मान्छे होइन भन्ने मलाई पहिल्यै थाहा थियो। तर म राजनीतिमा किन आएँ भने जब राम्रो मान्छेहरू, जो मान्छेले चाहिँ एउटा सामाजिक परिवर्तन रूपान्तर गर्नलाई लागि परेका मान्छेहरू राजनीतिसँग जोडिएन भने, हामीले कुनै पनि नियम कानुनहरू राम्रो विधेयक बनेन भने, अहिले बच्चाहरूको अहिले पनि जेलमा म यत्रो वर्ष मैले लडिरहेको छु, 36, 35 रुपियाँ पाउँछ, त्यसले के पोषणयुक्त खाना पाउँछ भन्नु त? हामी समृद्धिको कुरा गर्छौँ, अहिले पनि बच्चा भोको छ, अहिले पनि बच्चाहरूले ट्रिटमेन्ट नपाएर मरिरहेछ, विभिन्न प्राकृतिक प्रकोप आउँछ, मान्छे मरिरहेछ, हामी राजनीतिको लागि लडिरहेछ। दुःख लाग्छ मलाई। आज मलाई यो पदको मलाई लोभ लाग्ने भए यो पद अहिले म राजीनामा दिइदिन्थेँ, अहिले साइन गरिदिन्थेँ, तर म गर्दिनँ, किनभने आउने हजारौँ युवाहरूको म आशालाई निराश बनाउन चाहन्न, उनीहरूलाई निरुत्साहित गर्न चाहन्न। राम्रा युवाहरू आउनुपर्छ। हामीले राम्रो इन्भाइरोमेन्ट बच्चालाई क्रिएट गरेर अनि हामीले राम्रो सिटिजन क्रिएट गरेर यो देशलाई बनाउनुपर्छ भन्ने मैले आशा लिएर राजनीतिमा पसेको र म सजिलै हार खाँदिनँ। यो राजनीति नै हो भने म अझै पनि डटेर लड्छु र मैले अब जाने नजाने यदि गल्ती गरेको भने, किनभने मैले त के थाहा भयो, किनभने मैले एक दुईजनालाई सिफारिस गरेको थिएँ, किनभने हस्पिटलमा उनीहरूलाई बेड फ्री गरिदिनु भनेर। त्यस्तै तरिकाले एउटा नेपाली गरिब मान्छेहरूले पनि एउटा प्लेटफर्म पाओस् भनेर मैले साइन गरिदिएको हो, त्यही पनि प्री डेटको लागि।